nepaltoday.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतिश चापागाईं। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ताको कार्यक्रम गर्ने गरेका छौँ र यसै सन्दर्भमा आज हामीसँग एकजना चर्चित लोकगायक सुमन बुढामगर हुनुहुन्छ। सुमनजी, कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद, नमस्कार। The Nepal today हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई हृदयदेखि नै न्यानो अभिवादन टक्राउन चाहन्छु।
पहिला जान पाम शिव भन्नेलाई मैले लान पाम, यहाँको चर्चित गीत छ। मैले त्यहाँबाट कार्यक्रम सुरु गर्न चाहेँ।
हजुर,
कतिको चर्चित गीत हो यो?
यो गीत एक जमानामा नेपाली सङ्गीत क्षेत्रलाई नै एउटा तहल्का मचाएको गीत हो, वास्तवमा भन्नुपर्दा।
कति वर्ष अगाडिको यो?
आजभन्दा 10 वर्ष अगाडि।
तपाईँले कुन सिलसिलामा यो गाउनुभयो?
यसको गीतको श्रेय म आदरणीय मेरो प्यारो साथी प्रेम राजलाई दिन चाहन्छु। उहाँले त्यति बेला म सङ्गीतको क्षेत्रमा भर्खर भर्खर पाइलाहरू चाल्दै थिएँ, त्यति बेला उहाँले मलाई यो गीत गाउने एउटा अवसर दिनुभयो।
सुरु गर्दै।
म उहाँलाई यो the Nepal टुडेबाट पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यो अवसर मलाई अचानक जुरेको अवसर हो र त्यो गीतले मलाई धेरै नेपाली सङ्गीत श्रोताहरूको छेउमा चाहिँ चिन्ने अवसर दियो।
हजुर, यो तपाईँको पहिलो गीत चाहिँ होइन?
मेरो पहिलो चाहिँ होइन, त्योभन्दा पहिला हङकङमा गाउँ भन्ने एउटा गीत निकालेको थिएँ।
हजुर।
तर त्यति बेला चाहिँ नयाँ कलाकारहरूलाई अहिले पनि गाह्रो त गाह्रै छ। त्यति बेला त्यो एल्बम जब मेरो फर्स्ट एल्बम थियो, त्यो फर्स्ट एल्बम नेपाली श्रोता माझको छेउमा सामु चाहिँ ल्याउन पनि मैले सकेन। किन भन्दाखेरिमा त्यति बेला म्युजिक कम्पनीहरू धेरै कम थियो र म्युजिक कम्पनीहरूले अलिकति चलेको कलाकारहरूलाई मात्र ल्याउने, नचलेकोहरूलाई भर्खर भर्खर आउनेहरूलाई चाहिँ उहाँहरूको गीतहरू चाहिँ नयाँ नयाँ मान्छेको गीतहरू बजारमा नल्याउने चलनहरू थियो। त्यसकारण त्यति बेला त्यो गीत जस्ट 200 जति पिस जति म आफैले कपी गरेँ होला, त्यतिमै सीमित भयो त्यो पहिलो एल्बम चाहिँ। सेकेन्ड एल्बम चाहिँ मैले ल्याउन पाएँ मेरो स्वर।
सुमनजी, तपाईँको म थोरै साङ्गीतिक सुरुवाती दिनहरूमा जान चाहन्छु।
हजुर,
तपाईँ कहिलेबाट तपाईँले आफ्नो यो साङ्गीतिक यात्रा सुरु गर्नुभयो?
2060 सालदेखि, 60को एकदम इन 60तिर 61को सुरुवाततिरबाट मैले सङ्गीत क्षेत्रमा पाइला चालेँ।
तपाईँको सुरुको गीत कस्तो थियो?
हङकङमा काउ के छ खबर इमेलमा लेखी पठाऊ भने त्यति बेला इमेलको भर्खर भर्खर अब एउटा नेपाली गाउँघरतिर इमेल भन्ने के हो भन्ने थियो, त्यसलाई अलिकति फोकस गरेको थिएँ।
ए, भर्खर इमेलको जमाना थियो। हजुर,
अहिले त त्यो गीत बिर्सी पनि सकेँ।
ए है, धेरै भनौँ न सुरुको गीत थियो त्यो।
हजुर, त्यो सुरुमा रेकर्ड भएको।
त्यो एउटा सुरुमा एउटा गीत गाउँछु, एल्बम निकाल्छु भनेर गाउँबाट सहर पस्दाको अवस्था कस्तो हुन्छ, थोरै सम्झन चाहनुहुन्छ?
त्यति बेला त रेडियो सुन्दा दैनिकी नै कसैको रेडियो सुन्ने, टिभी हेर्ने, म त्यसरी टिभीमा आउन पाए हुन्थ्यो, म त्यसरी रेडियोमा आउन मेरो आवाजहरू श्रोताहरूको माझमा ल्याउन पाए हुन्थ्यो भन्ने तपाईँको सुत्ने बेला बाहेक अरू सबै बेलामै ध्यान जति सबै त्यतातिर मात्र हुन्थ्यो।
है, कलाकार हुन्छु भन्ने तपाईँलाई।
एउटा कलाकारै हुन्छु, जसरी पनि सबै कुरा छोडेर नखाएर नलाएर भए पनि कलाकार चाहिँ हुन्छु भनेर लाग्यो। पुरा फुल्लै तपाईँको चाहिँ टोटली त्यतातिरै दिमागले चाहिँ डोराइसकेको हुँदो रहेछ।
यो कार्यक्रम अहिले आज हामीले अमेरिकाको एउटा व्यस्त सहर, राजधानी जस्तै भनौँ न व्यापारिक राजधानी न्युयोर्कमा रेकर्ड गरिरहेका छौँ।
हजुर हजुर
सुमनजी, तपाईँ यहाँ बस्नुहुन्छ वर्षौँदेखि र म तपाईँलाई बधाई पनि दिन चाहन्छु।
हजुर
तपाईँ अमेरिकामा कलाकारहरूको एउटा संस्थाको अध्यक्ष हुनुभएको छ भर्खरै, केही थोरै भन्न सक्नुहुन्छ?
हजुर। नेपाली अमेरिकन कलाकार सङ्घ, नेपाली अमेरिकन कलाकार सङ्घ नर्थ अमेरिका, यो 50वटा स्टेट र क्यानाडाको संयुक्त रूपमा भएको यो हाम्रो संस्था हो। 2012मा गौरी मल्ल दिदी संस्थापक अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
त्यसपछि हाम्रो सेकेन्डमा गम्बु शेर्पाजी हुनुहुन्थ्यो निवर्तमान। गम्बु शेर्पाजीको पालामा म महासचिव थिएँ। तर अहिले यसपालि भर्खर अब नोभेम्बरको 8देखि म आएको छु। सङ्गीत क्षेत्रलाई केही गर्छु, कलाकारको क्षेत्रलाई, कलाकारहरूलाई केही गर्छु भन्ने विचारले।
हजुर, भर्खर एक हप्ता भयो होइन?
हजुर, एक हप्ता भयो, तातै छु।
एक हप्ता भयो तपाईँ अध्यक्ष, तात्तातै हुनुहुन्छ। हजुर, के छ, के जोस लिएर आउनुभयो तपाईँले?
मेरो महासचिवको पालामा र अध्यक्ष गम्बु शेर्पाको पालामा हामीले धेरै कामहरू गऱ्यौँ।
हजुर।
न्युयोर्कमा मात्रै यो संस्था नर्थ अमेरिकाको एउटा कलाकारहरूको छाता सङ्गठन हो, तर पनि हामीले यसलाई न्युयोर्कमा दर्ता गरेका छौँ। न्युयोर्कलाई हामीले केन्द्रबिन्दु बनाएर अरूलाई चाहिँ च्याप्टर वाइज तरिकाले हामीले गइरहेका छौँ र हाम्रो भिजन भनेको अमेरिकामा रहेको कलाकारहरू कहाँ छ, कस्तो अवस्थामा छ, कसरी बसिरहेको छ, त्यसलाई एक ठाउँमा एउटा गोलबद्ध रूपले ल्याउनु हो।
हजुर।
र दोस्रो कुरा, हाम्रो पालामा हामीले नेपालको बहुचर्चित कलाकार तारा थापा दिदी, अनि त्यसै गरेर सुक गुरुङ दाईहरूलाई, अनि प्रेम प्रकाश मल्ल उहाँ स्वर्गीय हुनुभयो, एकदम उहाँहरूको इमर्जेन्सी फन्डमा पनि तपाईँको प्रेम प्रकाश मल्ल दाई, स्वर्गीय प्रेम प्रकाश दाई मल्ल दाई आइसियुमा हुने बेलामा हामीले तपाईँको चाहिँ 48 घन्टामा पैसाहरू फन्ड कलेक्सन गरेर 75,000 पठायौँ। अनि तारा थापा, तपाईँहरू सुक गुरुङ, उहाँहरू त वर्षौँदेखि, अब एक वर्षदेखि बिरामी छ भन्ने कुरा सुनेपछि हामीले के गर्नुपर्छ कलाकारहरूको लागि भनेर सुक गुरुङज्यूलाई 3,50,000 र तारा थापालाई 2,38,000 हामीले कलेक्सन गरेर दियौँ। र हाम्रो भिजन भन्नु नै नेपाली कलाकारहरूलाई दुःख नपरोस् पहिलो कुरा, जहाँ रहे पनि हामी यहाँ भए पनि नेपालमा भएका अहिले देशको परिस्थितिले गर्दा नेपाली कलाकारहरू यति पीडित छ।
विगतमा जहाँ भए पनि, जहाँ रहे पनि।
नेपाली कलाकारहरूको तपाईँको पीडा भनेको एउटा एल्बम निकालेर आफ्नो त्यो एल्बमको रिटर्न ब्याक आउनु नआएको अवस्था छ। पाइरेसीको काम तपाईँको चाहिँ कपिराइटको टाइट छैन, लगानी त हुँदै हुँदैन, तपाईँको निस्किँदै निस्किँदैन।
आफ्नै लगानी नआइसकेको है। हो।
अब अहिले सिडीको जमाना गइसक्यो, केही धेर थोर तपाईँको चाहिँ ring back tone music, ring back tone Nepal एनटिसीबाट थियो, त्यो पनि अब बन्द भइसक्यो। भनेपछि अब नेपाली कलाकारहरूले के खाएर बाँच्ने? यसको लागि तपाईँको चाहिँ अब अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले कपिराइटलाई टाइट गर्ने कि नगर्ने, युट्युब गुगलहरू जस्तो आइट्युनहरूलाई हामीले टाइट गर्ने कि नगर्ने। तर यो छाता सङ्गठन अमेरिकाको युट्युब पनि अमेरिकाबाटै चलिरहेको हुन्छ, आइट्युन पनि अमेरिकाबाटै चलिरहेको छ र तपाईँको चाहिँ गुगल पनि यहाँ चलिरहेको छ। तर धेर थोक हामी अब नेपाली अमेरिकन कलाकार सकुन्जेलसम्म नेपाली अमेरिकन कलाकार सङ्घ नर्थ अमेरिकाको पहिलो पाइला भनेकै त्यतातिर जान्छ।
तपाईँले त्यसमा पहल गर्नुहुन्छ।
हामी युट्युब र गुगलसँग हामी सबैभन्दा पहिला नेपाली कलाकारहरूको हक अधिकारको लागि हामी पाइला चल्छौँ। र दोस्रो कुरा, हामी परदेशमा छौँ, हामी पहिलो पिँढी हो। हाम्रो आउने पिँढी भोलि कस्तो कतातिर जाला?
हजुर।
संसारमा सबैभन्दा ठुलो पहिचान भनेकै संस्कृति हो, भाषा हो, त्यसपछि हाम्रो चाहिँ रहनसहन हो। भोलि हामी यहीँ छौँ, अहिले हामीले दसैँ तिहार मानिरहेका छौँ, हाम्रो सन्ततिले भोलि मान्छ कि मान्दैन, होइन? त्यसपछि मेरो विचारमा सङ्गीत भन्ने कुरा एकदम ठुलो कुरा हो। सङ्गीतले तपाईँको चाहिँ बच्चाको, एउटा सानो बच्चाले आमा भन्न जान्दैन भने उसले सङ्गीत सुनिरहेको हुन्छ। त्यस कारणले हामीले हाम्रो पहिलो दोस्रो चाहिँ भने हाम्रो भिजन भनेकै न्युयोर्कको सहर, यो न्युयोर्कमा यहाँ जहाँ कि 80,000 नेपालीहरूको बसोबास छ, यहाँ नेपाली म्युजिक स्कुलको लागि स्थापना, डाइरेक्ट तपाईँको चाहिँ डान्स गर्नेले डान्स गर्न पाउनुहुन्छ, सारङ्गी सिकाउनेले सारङ्गी।
हजुर।
हामीसँग धेरै थुप्रो वरिष्ठ कलाकारहरू छन्।
हो।
तपाईँको मादल वादक, तबला वादकहरू राज कपुर दाईदेखि लिएर नृत्य नारायण डङ्गोलदेखि वरिष्ठ नारायण गोपालको पालाको वाद्यवादकहरू हाम्रो यहाँ छन्।
कलाकारहरू यहाँ हुनुहुन्छ।
विमल बुढाथोकीहरू जस्तो वरिष्ठ व्यक्तित्वहरू यहाँ छन्, हुनुहुन्छ, सरी हुनुहुन्छ। तर पनि हामीले यङ जेनेरेसनलाई हामीले त्यो प्रोडक्ट गर्न हामीले सकिरहेका छैनौँ।
उहाँहरूको
प्रोडक्ट सँगसँगै भोलि हाम्रो सङ्गीतलाई अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँको ठुल्ठुलो युनिभर्सिटीतिरको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ म्युजिक फेस्टिभलहरूमा हाम्रो युवा पिँढीहरूले नेपाली सङ्गीतहरू बजाओस्। सङ्गीतको कुनै भाषा हुँदैन, सङ्गीतको कुनै त्यो हुँदैन, तर पनि सङ्गीतको एउटा कम्पिटिसन भन्ने जरुरी छ। त्यस्तोतिर चाहिँ हाम्रो ध्यान केन्द्रित हुन्छ, हाम्रो संस्थाले त्यतातिर लैजान्छ।
तपाईँको संस्थाको अहिलेको उद्देश्य धेरै अमेरिकामा धेरै नेपालीहरूका सङ्घ संस्थाहरू भएका छन् होइन, ती सबै विवादको घेरामा छन् होइन, संस्थाहरू स्थापना भएदेखि नै विवाद हुन्छन्, अनि आफ्नै पदको लागि होइन धेरै समस्याहरू छन्।
उद्देश्य भने नै त्यही हो। हजुर हजुर हो, एकदम।
तपाईँको संस्थामा कस्तो छ?
यो कस्तो हुँदो रहेछ भने महत्त्वाकाङ्क्षी व्यक्तिहरू संस्थामा भएपछि कामभन्दा पनि पछि भन्दा नामलाई बढी जोड दिने, पदलाई बढी जोड दिने मान्छेहरू भयो भने चाहिँ हुन्छ पक्कै पनि। हाम्रो पनि एकजना व्यक्तिले अस्ति भर्खर तपाईँको मिडियातिर त्यसरी नभएको कुराहरू ल्याउनु भयो। हरेक कुरा एउटा घरमा पनि सानसानो झगडा हुन्छ, कसैको विचार मिल्दैन, बुढा र बुढीको मिल्दैन, तरकारी के खाने भन्ने कुरामा पनि कहिले डिस्कस हुनसक्छ होइन, भन्दाखेरिमा थोरै थोरै त हुन्छ।
हुन्छ हुन्छ, हो एकदम।
तर हाम्रोमा चाहिँ त्यस्तो खालको विवाद त छैन, त्यही पनि तपाईँको चाहिँ अलिअलि विवाद भए पनि यसलाई सुल्झाउन सक्नुपर्छ।
छैन।
तपाईँ नेतृत्व समाधान गर्न तपाईँ सक्षम हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
किनभने भिजन क्लियर हुनुपर्छ सबै। एकदम एकदम एकदम। तर हाम्रोमा त्यस्तो चाहिँ छैन। तर हाम्रो एकजना व्यक्तिलाई अस्ति मिडियातिर ल्याउनु भयो, त्यस्तो खालको चाहिँ एउटा सानसानो कुराहरू चाहिँ कन्ट्रोभर्सीहरूलाई त्यस्तोहरू बाहिर ल्याउनु चाहिँ राम्रो चाहिँ होइन।
सुमनजी, तपाईँले मैले अगाडि एउटा गीत मैले त गुनगुनाएँ नजानी नजानी होइन, त्यो गीत हामी तपाईँकै स्वरबाट हजुर सुन्न लालायित छौँ हामी।
पहिला जान पाऊँ। हे बिहे मेरो भा छैन भन्नेलाई भेट्न पाए, ती बुढी कन्यालाई सत्य राम राम, पहिला जान पाम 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 शिव भन्नेलाई मैले ल्याउन पाऊँ। यो गीत हो।
ए ल्याउन पाऊँ है, मैले लान पाऊँ जस्तो लागेको थियो।
हजुर हजुर, ल्याउन पाऊँ, मैले ल्याउनै पाऊँ।
हजुर हजुर, थोरै करेक्सन मेरो तर्फबाट पनि होइन।
हजुर
धेरै चर्चित गीत हो नि है, हामी अगाडि पनि कुरा गऱ्यौँ।
एकदम।
अनि यो गीत गाइ तपाईँले बजारमा आइसकेपछि कोमल ओलीजीलाई कस्तो फिलिङ भयो होला?
त्यति बेला कोमल दिदीलाई आदरणीय दिदी हुनुहुन्छ, एउटा आदरणीय दिदी हुनुहुन्छ।
जस्तो तपाईँले त आदरणीय दिदी भन्नुभएको छ, तर त्यहाँ शब्दमा त तपाईँले बुढी कन्या पनि भन्नुभएको छ, वास्तवमा त्यो त रियलै हो जस्तो लाग्छ।
यो सङ्गीतसँग त तपाईँको मुभी खेल्छ मान्छेहरू होइन, मरेको सिन बनाउनु पर्छ, झगडा गरेको, डिभोर्स भएको।
हो हजुर हजुर,
तर सङ्गीत र यो फिल्मी क्षेत्र जसरी यो मनोरञ्जन क्षेत्रलाई चाहिँ त्यो रियालिटीसँग चाहिँ जोड्न त मिल्दैन।
कथाले मागेको भन्नु मिल्छ नि यसलाई।
त्यसकारण कथाले मागेको भन्नुपर्छ।
हजुर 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 हजुर, कथाले मागेको भन्नुभयो होइन।
डेफिनेटली कथाले मागेको भन्नुपर्छ, सङ्गीतले मागेको, माहौलले मागेको पनि भन्न मिल्छ, परिवेशले मागेको
हजुर, परिवेशले है। अनि त्यसपछि तपाईँको उहाँसँग कुराकानी भयो होइन?
तर दिदीलाई त्यति बेला केही व्यक्तिहरूले चाहिँ उचाल्नु भएको रहेछ, त्यसकारण दिदी रिसाउनु भएको थियो।
ए हजुर
पछि च्यानल नेपाल कान्तिपुर टेलिभिजनको एउटा इन्टरभ्यूमा अलि भनाभन जस्तो पनि भयो। पछि दिदीले राम्रोसँग बुझ्नु भएको रहेछ, तर पछि राम्रो भयो। आजकल एकदम राम्रो सम्बन्ध छ, खुसी लाग्छ दिदीको नामसँग जोड्न पाउँदा पनि, एउटा रियालिटीमा नभए पनि एउटा कथाले मागेकोमा जोड्न पाउँदा पनि गर्व लाग्छ उहाँ जस्तो व्यक्तित्वसँग होइन।
हजुर हजुर, हो हो।
तर म आदरणीय दिदी भन्छु।
त्यसपछि तपाईँहरूको सम्बन्ध चाहिँ राम्रो भयो, शीतल भयो।
राम्रो भयो। हजुर, शीतल भयो।
पहिला आगो आगो भएको थियो होला होइन, शीतल भयो।
पछि शीतल भयो।
अनि त्यसपछि म थोरै तपाईँको त्यो विगत नै जान्न चाहन्छु। तपाईँ कहिले अब आफ्नो गाउँ छोडेर कलाकार बन्नका लागि काठमाडौँ कहिले छिर्नु, कुन परिवेश, कसरी आउनुभयो?
2058 सालमा काठमाडौँ घुम्ने सिलसिलामा काठमाडौँ आएको थिएँ त्यति बेला होइन।
हजुर, ए कलाकार बन्न होइन, पढ्न पनि होइन,
र कलाकार म त्यो हिमाली जिल्ला एकदमै अहिले पनि नेपालको सबैभन्दा विकट जिल्लामा मानिन्छ, जहाँ कि तपाईँको हिमाली जिल्ला डोल्पा, डोल्पादेखि काठमाडौँ आउन नै लगभग तपाईँको काठमाडौँदेखि विदेश कतार हङकङ आए जस्तै हो।
कुन जिल्ला? डोल्पा हो।
खर्चको हिसाबले पनि तपाईँको चाहिँ कहिले बस जाँदैन, गाडीको व्यवस्था छैन, प्लेनहरू भनेको बेलामा उठ्दैन, माथि हो हावा चल्दा तल हुस्सु लगाइरहेको हुन्छ, कहिले नेपालगञ्जतिर पोखरातिरको चाहिँ वेदरले मौसमले साथ दिएको हुँदैन। त्यसपछि 9 बजे पछाडि फेरि माथि हावाले तपाईँको प्लेनहरू बस्न दिँदैन। त्यसकारण त्यो आउने जाने चाहिँ बाटो एकदम गाह्रो भएको कारणले अब काठमाडौँमा एउटा आएर त्यो कलाकार बन्ने कसरी बन्छ होला, कस्तो हुन्छ होला, कुन ठाउँनिर होला, कस्तो होला, म आफै नै एउटा अहिलेको परिवेशमा म भन्नुपर्दाखेरिमा रकेट उडाउने जस्तो होला जस्तो लाग्ने क्या त्यो बेलामा।
है हजुर।
अनि त्यसपछि काठमाडौँ आइसकेपछि अलिअलि बिस्तारै बिस्तारै सर्चहरू रिसर्चहरू गर्न गएँ।
तर
अनि त्यसपछि कलाकारको अलिकति
तपाईँको सुरु मैले हामीले जान्न चाहेको, मेरो दर्शकहरूलाई पनि जान्न चाहेको कुरा के हुनसक्छ, कसरी त्यो फर्स्टमा कहाँ गयो होला यो मान्छे गीत गाउनुको लागि?
फर्स्टमा गाडी चढेर हिँडेको थिएँ, सुन्दर हुँदै बौद्ध जान्थेँ।
हजुर
बौद्ध जाँदा जाँदै डोरेमी सङ्गीत पाठशाला अहिले न्यू बजार सारी सहरको त्यो बाटोबाट जय नेपाल हल विश्वज्योति हलको छेउमा त्यो सङ्गीतको त्यो बोर्ड देखेँ।
हजुर,
अनि त्यति बेला आनी छोइङ डोल्माको फुलको आँखामा फुलै संसार धेरै चर्चित गीत थियो त्यति बेला।
हो हजुर
अनि त्यो गीतको बारेमा डोरेमी सङ्गीतमा न्युजहरूको, त्यसपछि आनी छोइङ डोल्माको त्यो मिडियामा पढ्न, मिडिया त्यति पावरफुल हुँदो रहेछ। मैले त्यो पत्रिकाहरूमा त्यो डोरेमी सङ्गीतको बारेमा पढ्न पाएँ। अनि एक दिन अचानक त्यो गाडीबाट ट्याक्सीबाट हिँड्दा हिँड्दै मैले डोरेमी सङ्गीत पाठशालाको त्यो बोर्ड देखेँ। अनि मैले ट्याक्सी रोकेर म भित्र छिरेँ। भित्र छिरेर न्यु सरलाई भेट भयो, न्यु सरलाई ढोगेँ। अनि मैले मेरो स्वर सुनाएँ। स्वर सुनाउँदाखेरि उहाँले, भाइ तपाईँले गाउन सक्नुहुन्छ, तिम्रो स्वर धेरै राम्रो छ, तर तिमीले अलिअलि क्लासहरू लिनुपर्छ भनेर भन्नुभयो। त्यसपछि मैले त्यहीँ अलिअलि क्लास पनि लिएँ। फेरि काठमाडौँमा आफ्नो केही पनि बस्ने खाने कुनै टुङ्गो नभएको कारणले कहिले डोल्पा जाने, कहिले काठमाडौँ आउने अरू कुराहरू भइरहन्थ्यो।
त्यो बेलामा गर्नुहुन्थ्यो के तपाईँले?
म त्यति बेला बिजनेसहरू गर्थेँ।
ए,
किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड नै बिजनेस हो।
डोल्पामा।
हजुर।
हुन्छ। अनि त्यसपछि तपाईँ डोरेमीमा जोडिनुभयो सङ्गीतको लागि तपाईँको अगाडि
डोरेमीमा आउने अनि मैले क्लासहरू लिन्थेँ। दार्जिलिङको मेरो एकजना म्याम हुनुहुन्थ्यो, उहाँबाट मैले प्राइभेट क्लास लिन्थेँ, उहाँको घरमै जान्थेँ, उहाँको घरमै सिक्थेँ। अब
एल्बम अनि गीत आफै निकाल्ने यो कहाँबाट सुरु भयो, कहिले सुरु भयो?
त्यही 2060 सालमा।
60 सालमा।
हजुर।
त्यो हामीले अघि अघि सुनेको पहिलाको गीत।
होइन, 2062 सालको गीत हो त्यो। हङकङ मकाउ भन्ने चाहिँ 2060 सालको गीत हो।
ए, त्यो त्यही त, त्यही।
तर त्यो हङकङ मकाउ भन्ने गीतले करिब करिब मेरो म्युजिक फिल्डलाई, मेरो जुन सपनाहरू थियो, मेरो जुन मेरो रहरहरू थियो, त्यसले मलाई लगभग तपाईँको चाहिँ डोल्पा फर्काइसकेको थियो।
हजुर।
त्यो आशाहरू सबै मेटाइसकेको थियो।
कारण?
जुन कारण के रहेछ भन्दाखेरिमा अझै पनि म आउने पिँढीहरूलाई भन्न चाहन्छु कि म्युजिक फिल्डमा जत्तिकै तपाईँको सङ्घर्ष कुनै पनि ठाउँमा छैन। यहाँ कस्तो खालको छ भन्दाखेरिमा म्युजिक फिल्ड एउटा हावामा चलेको जस्तो लाग्छ, जहाँ मान्छे जसको हावाले तपाईँको जतातिर पातले जतातिर लैजान्छ नि, त्यो हावामा उड्ने पात जस्तो रहेछ म्युजिकको मार्केट भनेको। म्युजिकको व्यवसाय गर्ने पनि त्यस्तै नै रहेछ त्यति बेलाको जमाना, चङ्गा जस्तो, जता जता हावा उड्यो, उडेन उडेन, तपाईँको त्यत्तिकै बस्यो।
चङ्गा जस्तो हुनु, हावा आयो भने उड्यो, नआयो भने झऱ्यो। राम्रो चङ्गा भए पनि हावा आएन भने झऱ्यो।
अब कतिसम्म हुँदो रहेछ भन्दाखेरिमा त्यति बेला मार्केटहरू नगर्ने, तपाईँको क्यासेटलाई चाहिँ बजारमा त्यति बेला अडियोको जमाना थियो, त्यसपछि केही समयपछि भिडियो र सिडीको जमाना आयो।
सिडी आयो।
त्यति बेला एउटा अडियो राम्रो चल्यो भने एउटा कलाकारले 4-5 लाख रुपियाँ कमाउँदो रहेछ। तर जुन म्युजिक व्यवसाय गर्ने जुन कम्पनीहरू छ नि, नयाँ मान्छेको क्यासेट बजारमा किन्दैन भन्ने त्यो उहाँहरूको चाहिँ दिमागमा एउटा भूत चढेको हुँदो रहेछ। अनि त्यो सिडी लिएर लगभग काठमाडौँको 40वटा म्युजिक कम्पनीमा धायो होला भनेको त उहाँहरूले सुन्न पनि चाहनुहुन्न। मसँग एउटा यो ड्याक छ, त्यो ड्याकमा मेरो एउटा गीत छ, तपाईँले मार्केटिङ गरिदिनु पऱ्यो भने
सुन्न कोही तयार छैन।
सुन्नै चाहन्न। एकदम एक किसिमले फ्रस्ट्रेसनै भइसक्यो। तराई क्यासेट सेन्टरले म आफैले 200 पिस किनेँ, त साथीहरूलाई बाँड्थेँ, अब के गर्ने, अवस्था त्यस्तो अब आयो।
हजुर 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 हजुर।
अनि त्यो गीत एउटा 200 कपी अडियोमा म सीमित भयो। त्यसपछि अझै पनि हल्का हल्का गीतहरू गाउने चाहिँ मन चाहिँ मरेको थिएन, अनि अझै जान्थेँ हजुर स्टुडियोतिर जान्थेँ।
कम्तीमा आफ्नो नाममा एउटा एल्बम त निस्क्यो होइन।
क्वालिटी गीतहरू कसरी निकाल्दो रहेछ, कोही मान्छेहरूसँग सङ्गत हुन्छ होला भन्ने स्टुडियोतिर जाने क्रममा प्रेम बरालजीलाई भेटेँ। अनि प्रेम बरालजीले मलाई मेरो स्वर सुन्नुभयो, सुमनजी तपाईँको स्वर एकदमै राम्रो छ, तपाईँले यो गीत गाइदिनु पऱ्यो भनेर। त्यति बेला उहाँले मलाई 3000 रुपियाँ पारिश्रमिक पनि दिनुभएको थियो। जब म आफैले कलमले कोरेको गीत पनि होइन, म आफैले सङ्गीत गरेर हार्मोनियमबाट सेट गरेको गीत पनि होइन, अचानक स्टुडियोमा जाँदा जाँदै मेरो भाग्यले त्यो गीत मलाई पाएँ। अनि एक महिनामै त्यो गीतले कहाँ पुगेछ भन्ने कुरा म आफैलाई नै थाहा भएन।
त्यसपछि तपाईँको पुरै युटर्न भयो।
त्यसपछि त्यो कम्पनीहरू जुन कम्पनीहरू थियो नि, अनि मेरो गीत एउटा आकाश राम्रो जुनाले भन्ने गीत थियो, त्यो ड्याक पुर्याउँदाखेरिमा सुन्दै नसुनेर लिँदो रहेछ फेरि।
हजुर।
त्यो एउटा हाम्रो नेपाली चलनमै एउटा त्यो नेपाली चलन चल्ती अनुसार पनि नराम्रो क्या हाम्रो।
बलेको आगो ताप्ने हो।
हामी बालेको आगो ताप्ने, अनि त्यसपछि तपाईँको कुनै चिजको चाहिँ रिसर्च गर्नुभन्दा पहिला रियाक्सन दिने होइन, त्यो खालको प्रवृत्ति चाहिँ सायद म्युजिकमा मात्र नहोला, हामी नेपालीको चलनमै रहेछ जस्तो लाग्छ मलाई जहाँसम्म।
त्यो बाहिर पनि हो कि?
हजुर, बाहिर पनि अब भनौँ न छ होला जस्तो लाग्छ म जहाँसम्म अब मलाई।
बाहिर पनि त्यस्तो छ कि? किनभने चलेका कलाकारहरूको पैसा धेरै हुन्छ होइन,
हजुर, बाहिरतिर अरू देशहरूमा त त्यस्तो हुन्न होला मेरो विचारमा, किनभने क्वालिटीलाई एकदमै विचार गर्छ कि जस्तो लाग्छ मलाई। मैले यहाँ पनि टानिया ज्याक्सन, तपाईँको माइकल ज्याक्सनको भतिजीहरूसँग मैले भलाकुसारी गर्ने मौका पाएँ, उहाँहरूसँग केही कुराहरू गर्नु पाएँ। उहाँ यो क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रको ठाउँमा चाहिँ गीत सुनिसकेपछि यहाँको मिडिया तपाईँको एकैचोटि पावरफुल छ, ठुलो छ।
त्यति कम छ भन्नुभयो तपाईँलाई।
त्यस कारणले एउटा गीतलाई तपाईँको राम्रोसँग पुऱ्यायो भने, मान्छेको कानमा पुर्याउन सक्यो भने सबैभन्दा मलाई फेरि म म्युजिक कम्पनीलाई मात्र पनि दोष दिन सक्दिनँ, किनभने म्युजिक कम्पनीले अहिले स्टिल अहिलेसम्म नेपाल टेलिभिजन जस्तो ठाउँबाट टाइम किनेर बजाउनुपर्छ भनेपछि सायद मेरो लगानी पनि डुब्ने हो कि यो सँगसँगै भन्ने उहाँहरूलाई फिल हुनसक्छ।
एकदम। म यसमा जस्तो कलाकारहरू विशेष गरी गायन क्षेत्रमा आएका गीत गाउने कलाकारहरू, आधुनिक भन्नुहोस्, लोक भन्नुहोस्, अरू अन्य विधाका भन्नुहोस्, उहाँहरूको एउटा सपना हुन्छ रेडियो नेपाल।
हजुर।
तपाईँ छिर्नुभयो?
रेडियो नेपालमा म छिरेको थिएँ, तर त्यो रेडियो नेपाल चाहिँ 2052 सालतिरको मात्र हो। 2055 सालभन्दा पहिला जब एफएम नहुने बेला, त्यति बेला रेडियो नेपालको ठुलो महत्त्व थियो, अरू स्टुडियोहरू नबनेको बेला। तर त्यसपछिको 2000 सायद 55 सालपछि रेडियो नेपालले रेडियो नेपालबाट गएर तपाईँको स्वर टेस्टहरू, भोइस टेस्टहरू गर्ने खालको थियो। त्यो चाहिँ
भनेपछि तपाईँले स्वर परीक्षा दिनु भएन रेडियो नेपालबाट, अथवा त्यहाँ तपाईँको त्यति ठुलो एफएम
छैन, छैन, छैन। म त छिर्दै छिरेन त्यति बेला। म आउने बेलामा बिल्कुलै तपाईँको एफएमहरू छ्यापछ्याप्ती थियो, स्टुडियोहरू बजार गल्ली गल्लीमा स्टुडियोहरू थियो। त्यति बेला जुन बेला तपाईँको चाहिँ यो चलन चाहिँ जति बेला एउटा रेडियो नेपाल मात्र स्टुडियो थियो, त्यसपछि तपाईँको जसलाई पनि आएर गीत रेकर्ड गराउने कुरा त भएन।
थियो। हजुर,
अनि राष्ट्रव्यापी रूपले उहाँहरूले स्वर टेस्ट गरिसकेपछि पास भएकोलाई फेरि रेकर्ड गर्ने पाउने त्यो चलनले गर्दा त्यो रेडियो नेपालको महत्त्व त्यति बेला त्यस्तो भयो।
त्यस्तो भएको थियो। त्यसपछि तपाईँको यो सेकेन्ड गीत हामी सुनौँ न एकपटक फेरि, धरती, तपाईँको के आकाश राम्रो जुनले, धरती राम्रो तिमी होइन?
हजुर, तिमी हुनाले। हे आकाश राम्रो जुनाले, धरती राम्रो तिमी हुनाले, यस्तो छ।
कुन प्रसङ्गमा गीत गाउनुभयो, कसरी आयो तपाईँको?
काठमाडौँ मल त्यति बेला भर्खर बनेको थियो। म त्यो लिफ्टमा आइरहेको थिएँ, एकजना राम्रो एउटा केटीसँग त्यहाँ ठोक्किन पुगेको त्यो लिफ्टको छेउनिर।
ठोक्किनु भयो?
झन्डै झन्डै ठोकिसकेको थियो, अब उहाँ तल माथि भइसकेको थियो, तर यसरी फर्केर हेर्नुभयो एकदम राम्रो लाग्यो।
ए हजुर हजुर।
अनि दिमागमा पनि गाडीमा जाँदा पनि गीत लेख्नतिर जाने, कतै केही देख्यो भने भित्तातिर देख्यो भने गीतै लेखौँ क्या जस्तो लाग्ने, कफी खाँदा खाँदा पनि न्यापकिन पेपरमै गीत लेख्ने, त्यस्तो थियो। म एउटा गीतको भूत चढेको थिएँ क्या। त्यो केटीलाई देखिसकेपछि कति राम्री जस्तो लाग्यो, कति राम्रो आकाश राम्रो अनि धरती राम्रो, यो धरतीमा यस्तो मान्छेहरू मात्रै भयो भने कस्तो हुन्थ्यो होला जस्तो एउटा कल्पना भयो।
थियो होला।
अनि गीत बनाइदिउँ क्या जस्तो लाग्यो। त्यसरी धरती राम्रो तिमी हुनाले, अनि त्यसलाई मिलाउनु पऱ्यो फेरि गीतलाई, अनि आकाश राम्रो जुनाले धरती राम्रो तिमी हुनाले भनेर त्यहाँ त्यो गीत चाहिँ त्यो काठमाडौँ मलमा बनाएको गीत हो।
पऱ्यो पऱ्यो। त्यो नानीसँग पछि भेट भयो?
छैन, त्यो त अचानक एउटा एकछिनको लागि त्यस्तो
ए कहिलेकाहीँ त्यस्तो भेट भएको मान्छे पछिसम्म भेट भइरहने
त्यो एकजनाको त्यो एउटा भनौँ न समय सन्दर्भ आएको अचानक भेट हुँदाखेरिमा मलाई मेरो त्यो च्याट त्यो मेरो आँखाले देख्नु र मेरो दिमागले त्यो गीतसँग ठोकिनु चाहिँ एउटा संजोग जस्तो भयो।
त्यो तपाईँको त्यो गीत लेख्नका लागि मात्रै आएकी रहेछ त्यो। त्यसपछि यो गीत चर्चित भयो, फेरि तपाईँको दोस्रो चर्चित गीत भयो।
राम्रो चल्यो, एकदम एकदम राम्रो चल्यो।
त्यसपछि म तपाईँको अमेरिकामै आइसकेपछि तपाईँ कहिले आउनु अमेरिका?
2010को जुनमा
यहाँ आएपछि तपाईँले
5 वर्ष, फुल 5 वर्ष गरेर अब छैटौँ वर्ष लाग्यो।
एउटा चमत्कार गर्नुभयो, चारवटा एल्बम एकैचोटि प्रकाशन गर्नुभयो होइन?
हजुर, 2 वर्ष अमेरिका आइसकेपछि 2010मा आएँ। म यो कुरालाई म सङ्घर्षको कुरासँग जोड्छु।
ल जोड्नुहोस्।
सायद हामी मात्रै नहोला, अमेरिकालाई ठुलो सपना सोचेर आउने जोसुकैले पनि यो जिरो लेभलबाट सुरु गर्नुपर्छ। सङ्गीतकै अब अमेरिकामा कलाकारकै भिसा लिएर आयो, केही कलाकारकै केही कार्यक्रमहरू गर्छु भनेर आयो, तर मलाई त्यो गीत मात्र गाएर त यहाँ त जीविकोपार्जन गर्ने सम्भावना त छैन।
छैन।
यहाँको सरकारले पनि हामीलाई ग्रिन कार्ड तपाईँको एक्स्ट्रा अर्डिनरी कलाकारकै नाताले दिनुभएको। तर 2 वर्ष जब मैले सङ्गीतलाई ध्यान दिनु पर्यो, मैले आधा भोको बस्नु पर्यो, मैले जाडो महिना पनि सर्ट लाएर बस्नु पर्यो, होइन? कि भने मैले केही काम गरेर म आफै मेरो पेट पाल्नु पर्यो, मेरो फ्यामिली पाल्नु पर्यो, मैले राम्रो एउटा फोन बोक्नु पर्यो, मैले राम्रो एउटा ज्याकेट लाउनु पर्यो यो जाडो ठाउँमा, होइन?
समय अनुसार चल्नु पऱ्यो होइन?
अब यो दुईटामा अब नेपाली सङ्गीत बजार अमेरिकामा त्यो गीत गाएर मात्र चल्ने कुरा पनि हुँदैन। त्यतिकै बसेर पनि म अब अमेरिका आइसकेपछि मैले केही न केही त गर्नु पर्यो।
भएन।
2 वर्ष म टोटली तपाईँको चाहिँ एउटा काममा मात्र जोत्न पुगेँ। यति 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 तपाईँको चाहिँ महिनामा एक दिन मात्र रेस्ट गरेर काम गरेँ मैले। अब मेरो सपना छ, होइन, पैसा पनि यहाँ त
कस्तो यो बेलाको सपना कस्तो हुन्छ एकजना हरेक भनौँ न, यो हरेक पत्रकारको, कलाकारको, राजनीतिज्ञको, समाजसेवकको, सबैको समस्या यही हो।
हजुर
त भन्नुहोस् न, कलाकारलाई कस्तो पीडा हुन्छ त्यो बेला
तर अरूको समस्याभन्दा कलाकारको पीडा चाहिँ धेरै एकदमै गाह्रो पिरो रहेछ।
हो र?
अरूको जस्तै एकजना कलाकार अमेरिका आयो, उसको जीवनी एउटा सुरुवातबाट एकजना त्यतिकै तपाईँको नेपालमा बसिरहेको मान्छे अमेरिका पुग्यो, उहाँको काँधमा, कलाकारको काँधमा चाहिँ दुईवटा जिम्मेवारी थपिरहेको हुन्छ र साधारण मान्छेको काँधमा एउटा मात्र जिम्मेवारी थपे। उहाँको भिजन हुन्छ म पैसा कमाउँछु अमेरिकामा, केही गर्छु, म नेपालमा गएर घर बनाउँछु भन्ने।
हजुर।
तर कलाकारले के एउटा सपना बोकेको हुन्छ भन्दाखेरिमा म घर पनि बनाउनु पऱ्यो, कलाकार घर बिना बस्न त सक्दैन, फ्यामिली त हुनै पऱ्यो, बच्चा त जन्माउनै पऱ्यो, आफ्नो त्यतिकै फेरि एक्लो भएर बसेर पनि भएन, त्यो त छँदैछ, त्यो सार्वजनिक लाइफ त छँदैछ, अरूकोसँग अब यो एउटा रीतिथिति अनुसारको लाइफ त छँदैछ।
सक्दैन। हजुर छ।
तर जुन कलाकारको एउटा पीडा हुन्छ है, काम गर्दाखेरि तपाईँको म यसरी गीतहरू गाउन पाएँ हुन्थ्यो, आफ्नो साथीहरू तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रहरूमा चाहिँ गीत गाइरहेको, स्टेजहरूमा गीत गाइरहेको फेसबुकमा देख्दाखेरि अनि आफू एउटा ठाउँमा तपाईँको चाहिँ एउटा थन्केर एउटा काम गर्नु पर्दाखेरिको पीडा बेग्लै दुखाउँदो रहेछ।
हजुर। थन्किनु पर्दा
त्यो एकदम मानसिक भौतिक दुइटै कुराले चाहिँ तपाईँको च्यापेको हुँदो रहेछ।
त्यो रनाहामा परेर तपाईँ अचानक चारवटा।
अनि चारवटा त्यो सबैको 2 वर्षको चाहिँ मैले त्यो गिनिज बुकमा नाम लेख्छु भनेर पनि मैले त्यति बेलाको त्यो मेरो सोच छैन।
हजुर।
त्यो 2 वर्ष जब म त्यो भित्र म एउटा काममा म च्यापिएर बस्यो नि, त्यो 2 वर्षको मेरो जुन त्यो भक्कानो म्युजिकको भक्कानो चाहिँ मैले एकैचोटि पोख्न पाउनुपर्छ भनेर मैले चारवटा गीत एल्बम एकैचोटि निकालेँ।
हजुर।
त्यसलाई अनि रोहित तिमिल्सिना भाइले, दाइ यो त वर्ल्ड रेकर्ड होला जस्तो म एप्लाई गर्छु भन्नुभयो।
तपाईँ
मेरो त्यो प्लानै थिएन। अनि उहाँले एप्लाई गर्दा वर्ल्ड रेकर्डले तपाईँको चाहिँ विश्व रेकर्डमा एउटा नाम दियो।
यो कस्तो, यसमा सबै आधुनिक गीत ए लोकगीतहरू मात्रै छ?
आधुनिक पनि छ, आधुनिक सङ्गीत भन्ने आधुनिक गीत छ।
आधुनिक पनि छ है? हजुर।
म सुरुमा ढल्केर लोकतिर पुगेको। म पहिला नेपालमा हुँदाखेरि रामकिशन दाई अनि त्यसपछि एम दाईहरूको नारायण गोपाल गीतहरू मात्र सुन्थेँ डोल्पामा हुँदा।
हजुर हजुर।
म आधुनिक गाउँछु भने, तर आधुनिक गाउनको लागि धेरै अब सङ्घर्षहरू गर्नु पर्दो रहेछ। अहिले मैले काठमाडौँ आएर थाहा पाएँ, तपाईँको क्लासिकल कुराहरू धेरै सिक्नु पर्दो रहेछ। पछि मेरो स्वरले फेरि धेरैजसो मान्छेहरूले भाइको स्वर चाहिँ लोकमा सुहाउँछ भन्दाखेरि अनि लोकतिर गएर लोकको बारेमा केही प्र्याक्टिसहरू गर्दा गर्दै
त्यसपछि तपाईँ लोकतिर आउनुभयो, तर यो चारवटा एल्बम तपाईँले, हजुर, चारवटा एल्बम चाहिँ तपाईँको मिक्स छ।
तर लोक आधुनिक चाहिँ गाउन सक्छु म। हजुर, लोक छ, कल्चरल छ, तपाईँको चाहिँ लोक सुसेली भन्ने कौडा र सालेज्यूको गीतको छ, अनि हिट्स अफ सुमन छ, अनि त्यसपछि परदेशीको कोसेली भन्ने छ, जुन कसैले
चारवटा। यो कसरी, ठिक छ, कसरी तपाईँले यिनको विमोचन गर्नुभयो यी एल्बमहरूको र तपाईँको यसको?
मैले 2012 को अक्टोबरमा न्युयोर्कमा एउटा भव्य मैले एकल साँझ गरेँ, सुमन सुमधुर साँझ भनेर। त्यो दिनमा मैले विमोचन गरेँ। विश्व चर्चित गायक सुपर स्टार, विश्व चर्चित स्टार, पप स्टार माइकल ज्याक्सनको भतिजी, उहाँको जेनेस ज्याक्सनको छोरी, उहाँहरू 5 भाइ हुनुहुँदो रहेछ। उहाँहरूको पहिलो माइकल ज्याक्सनको आफ्नै साक्कै दाइको छोरी, उहाँको हातबाट एउटा गरेँ। अनि अर्को नेपालको वरिष्ठ सङ्गीतकार अमर गुरुङज्यू, नेसनल एन्थमको पनि सङ्गीतकार हुनुहुन्छ, उहाँको हातबाट एउटा गरेँ।
प्रशस्त सङ्गीतकार।
एउटा न्युयोर्कको सिटी कन्ट्रोलर जोन सिलिउको हातबाट गरेँ। एउटा चाहिँ समाजसेवी मान्छेहरूको हातबाट, राजा गले दाईहरू समाजसेवी हुनुहुन्छ, उहाँहरू र हिमाल चढ्ने, एकदम हिमाल 12-13 चोटि हिमाल चढेको लाक्पा दाई अनि लगायत अवतारी गुरुङको हातबाट एउटा सामूहिक रूपले गरेँ।
ए धेरै धेरै तपाईँको कम्बिनेसन रहेछ त्यसमा त, धेरै विधाका मान्छेहरूलाई यो छोटो अवधिमा तपाईँले धेरै विधाका मान्छेहरूलाई जम्मा गरेर आफ्नो एल्बमहरू विमोचन गर्नुभयो।
धेरैवटा विधाहरूबाट सबै विधालाई चाहिँ हजुर 2 वर्ष। हजुर
यो छोटो अवधिमा धेरै मान्छेहरू जम्मा गर्न अथवा माया मन जित्न सफल हुनुभएको रहेछ।
हजुर, यो कलाकारको एउटा गुण नै रहेछ, किनभने कलाकारलाई पब्लिकसँग एट्याच हुन धेरै सजिलो रहेछ, तर कलाकार घमण्डी हुनु भएन, बिझ्न सक्नु पर्यो, सबैसँग तपाईँको चाहिँ आफ्नोपनको माया साटासाट गर्न सक्नु पर्यो।
हो।
मै कलाकार हुँ भनेर म घमण्डले बस्यो भने चाहिँ चिन्छ तर गुम्छ।
तपाईँ जस्तो बाहिर देखिनुहुन्छ राम्रो चिटिक्क परेको, सायद मन पनि तपाईँको त्यस्तै रहेछ जस्तो लाग्यो।
Thank you, धन्यवाद, धन्यवाद सर, एकदमै धन्यवाद।
सबैले राम्रो भन्छन् तपाईँलाई। अनि तपाईँ नेपाल अमेरिका आउनुभन्दा थोरै पहिला चाहिँ नि एउटा संविधान सभा सफल पारौँ भन्ने गीत पनि लेख्नुभयो, बनाउनु भयो नि त,
हजुर, आमा बुवा दाजु र दिदीभाइ सफल पारौँ संविधान सभालाई।
ठुलो योगदान दिनुभयो देशको लागि।
त्यति बेला मैले यो मेरो गीत निर्वाचन आयोगले मैले यो गीत गाएको सुनेपछि निर्वाचन आयोगले त्यो गीतलाई उहाँहरूले पब्लिस गर्नुभयो। अनि उहाँहरूको पनि फेरि जेठ उहाँहरूको पनि आफ्नो एउटा गीत मलाई गाउने अवसर दिनुभयो। त्यसले पनि धेर थोर आफ्नो एउटा देशलाई दिने कर्तव्य थोरै भए पनि एउटा दिए जस्तो फिल आनन्द हुँदो रहेछ त्यस्तो गीतहरूले।
पुरा गर्नु। हजुर हजुर हजुर
तर इकोनोमिक कुराले चाहिँ फाइदा नपुगे पनि तर खुसी चाहिँ त्यस्तो गीतहरूमा धेरै खुसी आनन्द पाउँदो रहेछ।
हजुर। अनि अहिले अमेरिकामा कसरी चलिरहेछ कलाकारिता?
कलाकारिता त्यही त, अमेरिकाको कलाकारिता त एकदम गाह्रो छ। कि काम छोड्नु पर्यो, कि आफ्नो व्यवसाय छोड्नु पर्यो, कि भने सङ्गीततिर धेरै जानु पर्यो।
तर पनि
अब सङ्गीतलाई मात्रै टाइम दिएर पनि सक्दैन, कामलाई मात्र पनि मनले दिँदैन होइन।
हजुर हजुर, ब्यालेन्स गर्नु।
अब यो दुइटालाई भात जस्तो गरेर चाहिँ आफ्नो व्यवसाय, चटनी जस्तो गरेर चाहिँ सङ्गीतलाई त्यहाँ टाइम एउटा मिलाउनु पर्ने जस्तो भइसक्यो।
तपाईँहरू हुनुहुन्छ र त अमेरिकामा रहेका सम्पूर्ण नेपालीहरूलाई आफ्नो देश बेला बेलामा सम्झनलाई अझ सजिलो पुग्छ होइन?
हजुर हजुर, त्यो चाहिँ लाग्छ।
किनभने बेला बेलामा कार्यक्रम हुँदा तपाईँहरू जानुहुन्छ, सङ्गीत भरिदिनुहुन्छ होइन, ए ठिक छ भन्ने आफ्नो देश होइन,
हजुर, कार्यक्रमहरू गर्छौँ। हजुर, सबैलाई यसो अब एउटा देशको माया झल्किने खालको लोकगीतहरू गाउँछौँ।
अनि हामी सँगै सँगै गीत गाउन पाउँछौँ, सँगै नाच्न पाउँछौँ होइन।
एकदम दसैँ तिहारहरू आउँदा, केही चाडपर्वहरू आउँदा त्यस्तो लाग्छ।
अब अन्तिममा तपाईँको उद्देश्य के छ?
हजुर
अब सुमन बुढामगरको उद्देश्य नेपाली गीत सङ्गीतका लागि अगाडि थोरै त भन्नुभयो तपाईँले यो कला यात्रा र तपाईँको संस्थाको विषयमा, पर्सनल्ली के छ?
हजुर, पर्सनली मान्छेलाई इकोनोमिक धेरै चाहिन्छ। अहिले मेरो दुई तिनवटा व्यवसायहरू छ।
हजुर।
मेरो अलिकति व्यवसायहरूलाई फस्टाएर अलि राम्रोसँग तपाईँको अझै पनि मैले केही गर्न सक्नेहरू, केही आफूलाई इकोनोमिकमा अलिकति अझै माथि लियो भने त्यसपछि 3-4 वर्षपछि म व्यवसायबाट रिटायर गर्ने हुन्छु। म सधैँ व्यवसायसँग एट्याच भएर बस्न चाहन्छु, किनभने मेरो इच्छा सपना भन्यो भने सङ्गीत क्षेत्रको लागि। त्यसपछि म टोटली सङ्गीतको लागि नै काम गर्छु। म नेपाल फर्किन्छु, त्यसपछि नेपालमै सङ्गीतको बारेमा केही कामहरू गर्छु, समाजसेवी गर्छु, सङ्गीतकै समाजसेवी। अब अहिले यहाँ अमेरिकाको जस्तो यस्तो ठाउँमा पनि हामीले सङ्गीतको लागि यति दुःख गरेँ, सङ्गीत व्यवस्था तपाईँको चाहिँ संस्थाको लागि, ताकि मैले पाएको दुःख अरू अमेरिकामा आउने कलाकारहरूले नपाओस् भोलि दिनमा। हामी सबैभन्दा पहिला नेपालबाट कलाकार आएछ भने, आउनु भएको छ भने, मैले त स्पेसली मेरो सुमन वायरलेस छ, नेपालबाट आउने सबैभन्दा पहिलो कलाकारलाई मैले सिम कार्ड र एक महिनाको बिल फ्री दिन्छु जहिले पनि।
हजुर।
धेरै कलाकारहरूलाई मैले यहाँबाट नेपाल पनि पठाउँछु।
हजुर।
किन सबैभन्दा ठुलो कुरा के रहेछ भने कम्युनिकेसन र मिडिया रहेछ। यो अहिले चाहिँ कम्युनिकेसन र मिडिया भयो भने मान्छे कलाकारहरू एकदम सबैसँग चिनिरहेको हुन्छ। अब एउटा फोन भएन भने तपाईँको एकदमै हितैषी कलाकार हुनुभयो भने कहाँबाट खोज्छ? तर तपाईँसँग फोन भयो भने सबैभन्दा पहिला तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ, बिच बाटोमा हराए पनि तपाईँको चाहिँ कल गर्नुहुन्छ।
एकदम।
सबभन्दा अमेरिकामा ठुलो भनेको बस्न त्यसपछि फोनै जस्तो लाग्छ। त्यस कारणले मैले त्यतातिर पनि धेरै ध्यान दिएको छु।
जे होस्, नेपाल गएपछि तपाईँले म नेपाल जान्छु र फेरि सङ्गीतको क्षेत्रमा सक्दो आफूले सकेको योगदान पुर्याउँछु।
काम गर्छु, अमेरिका फर्किन्छु, मेरो आफ्नो बिजनेस पनि स्टाफहरूले चलाइरहेको हुन्छ।
तपाईँको यो उच्च विचारको लागि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट र कार्यक्रममा आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र फेरि भेट्ने बाचा गर्छौँ।
हजुर, thank you so much. एकदम धन्यवाद। तपाईँहरूको यो the Nepal today एकदम अहिले एकदमै माथि, एकदम धेरै श्रोताहरूले को रोजाइमा पर्दो रहेछ। मैले पनि दैनिक जहिले पनि हेर्छु, एकदम राम्रो छ। अझै पनि तपाईँहरूको पनि यो the Nepal today world wide तपाईँको चाहिँ अन्य देशका मान्छेहरूले पनि हेर्ने एउटा सम्मको सिँढी चढोस्, मेरो शुभकामना। र तपाईँ लगायत शिव सरलाई एकदमै भुरी भुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा नेपाली अमेरिकन कलाकार सङ्घले नर्थ अमेरिकाले गरेको केही कामहरूलाई अझै पनि तपाईँहरूले समाजमा हाम्रो कामहरूलाई चाहिँ उच्च राम्रो छ भने राम्रो तरिकाले मिडियामा, नराम्रो छ भने गाली तरिकाले मिडियामा, मिडिया जहिले पनि एउटा कालोलाई कालो सेतोलाई सेतो भन्नै पर्छ है।
सुधार।
त्यस कारणले त्यसरी चाहिँ हामीलाई सहयोग दिनुहोस्। हामी तपाईँहरूको त्यो सहयोगको आशा राख्छौँ, अपेक्षा राख्छौँ।
धन्यवाद।
धन्यवाद।